बेलायत डायमण्ड बुद्धिस्ट सेन्टर यूकेको दशौं वार्षिकोत्सव र वज्रसत्व वाङ अभिषेक 2026। डायमण्ड बुद्धिस्ट सेन्टर युकेले जुन महिनामा दुईवटा बृहत कार्यक्रमहरू भव्यताका साथ सम्पन्न गरेको छ। 14 जुन 2026का दिनमा नामद्रोलिङ बौद्ध विहारका पावन पूजनीय गुरु खेन्टुल ग्याङखाङ रिम्पोन्छे थुप्तेन म्रावाई निमा जिग्बे सिंगे छोग्ले ग्यालवाइदे अवतारी गुरु नामद्रोलिङ बौद्ध विहारका शासकीय प्रमुखले डायमण्ड बुद्धिस्ट सेन्टरको गुम्बामा आफ्नो चरण स्पर्श गरेर गुम्बालाई पवित्र बनाएका छन्। उनको भ्रमण कार्यक्रमको निर्देशन मूल गुरु खेन रिम्पोन्छे सिरी लामा गुरुङले दिएका थिए। त्यस दिनमा अन्य कार्यक्रमहरूभन्दा बढी जनसहभागिता रहेको थियो। परम पूजनीय गुरुले वज्रसत्वको साधना पूजा गरेर श्रद्धालुहरूलाई प्रवचन तथा अभिषेक दिएका थिए। यस कार्यक्रमको संयोजक मेमकाजी गुरुङ, उपाध्यक्ष तथा सहसंयोजक पञ्चमान गुरुङ सचिव रहेका थिए। कार्यक्रमको भोजनका लागि शिवराम गुरुङ, बीईएम दम्पति र उनका निकट परिवारजनले प्रायोजन गरेका थिए। यस वर्षको बहुप्रतीक्षित डायमण्ड बुद्धिस्ट सेन्टरको दशौं वार्षिकोत्सव लन्डन प्लमस्टेड स्थित एसियन कम्युनिटी सेन्टरमा 21 जुन 2026को दिनमा बडो धुमधामका साथ सम्पन्न गरेको छ। यस कार्यक्रमलाई संस्थाका निवर्तमान अध्यक्ष तथा सल्लाहकार योगेश गुरुङले संयोजनको भूमिका निभाएका थिए। कार्यक्रम स्थलमा मूल गुरु खेन रिम्पोन्छे सिर लामा गुरुङको आगमनमा पासा पुच युकेका धिमे बाजा समूहले हलभित्र स्वागत गर्दा धिमे बाजाको धुन बजाएर स्वागत गरेका थिए। स्वागतकै क्रममा सबै श्रद्धालु भक्तजनहरूले गुरुलाई खादा चढाएर आशीर्वाद ग्रहण गरेका थिए। अध्यक्ष चन्द्रप्रसाद गुरुङको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको प्रमुख आतिथ्य मूल गुरु खेन्पो सिर लामा गुरुङले ग्रहण गरेका थिए। तमुधी युके, तमु समाज युके लगायत दर्जनौं बेलायतका सङ्घ संस्थाहरूका अध्यक्षहरू, प्रतिनिधिहरू, डीबीसी युकेका ट्रस्टीहरू, आजीवन सदस्यहरू र बाहिरका सयौं पाहुनाहरूको उपस्थिति रहेको कार्यक्रमलाई दुई चरणमा विभाजन गरी सञ्चालन गरेको थियो। संस्थाका महासचिव विजय बज्राचार्यले औपचारिक कार्यक्रमको सुरुवातमा सबैलाई आसन ग्रहण गराए पश्चात बेलायतको नियम अनुसार स्वास्थ्य सुरक्षाबारे सम्बोधन गरेका थिए। प्रारम्भमा खेन्पो रणबहादुर गुरुङ सहितको आमा प्रमुख सारादेवी गुरुङ संस्थाका आमा समूहले अष्टमङ्गल प्रार्थना गरेर हललाई दिव्यता प्रदान गरेको थियो। मूल गुरु, संरक्षक, अध्यक्ष लगायत अतिथिहरूबाट दीप प्रज्वलन गरेर कार्यक्रमको आरम्भ भएको थियो। कार्यक्रमको स्वागत मन्तव्य उपाध्यक्ष मेमकाजी गुरुङले राखेका थिए। शुभकामना मन्तव्य दिनेहरूमा क्रमशः आमा प्रमुख सारादेवी गुरुङ, निवर्तमान अध्यक्ष एवं आमा प्रमुख शर्मिला हिराचन, संस्थापक उपाध्यक्ष तथा आमा प्रमुख मिना गुरुङ, तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, प्रमुख सल्लाहकार राम गुरुङ, तमु समाज युकेकी अध्यक्ष बिनु घले रहेका थिए। संरक्षक सुमल कुमार गुरुङको सम्पादनमा प्रकाशित दशौं वार्षिकोत्सवको अवसरमा प्रकाशित स्मारिका त्रिरत्न मूल गुरु खेन्पो सिर लामा गुरुङ लगायत संस्थाका शीर्ष पदाधिकारीहरूका बाहुलीबाट लोकार्पण गरिएको थियो। लोकार्पणको दौरान संस्थापक अध्यक्ष, संरक्षक तथा स्मारिकाको प्रधान सम्पादक सुमल कुमार गुरुङले स्मारिकाबारे, गुम्बा निर्माणको संक्षिप्त इतिहास र गुरुहरू र बौद्ध अनुयायीहरूको गुम्बा निर्माणमा सहयोग पुर्याएका विवरणहरू आफ्नो सम्बोधनमा समेटेका थिए। मूल गुरु खेन रिम्पोन्छे श्री लामा गुरुङको सारगर्भित प्रवचन पश्चात कार्यक्रमको दोस्रो चरणलाई संयोजक योगेश गुरुङ र शिविरा तामाङले सञ्चालन गरेका थिए। यस कार्यक्रममा सहभागीहरूको मनोरञ्जनका लागि नेपालबाट आएका कलाकारद्वय रेशमा तामाङ र शर्मिला गुरुङको दमदार प्रस्तुति रहेको थियो। स्थानीय कलाकारहरूमा पासापुच गुठीका कुमारी नृत्य, एकल तथा युगल नृत्यहरूको साथसाथै गायकद्वय लोकेश गुरुङ र दीपक थापाको सुमधुर आवाजमा गीतहरू श्रवण गर्ने अवसर प्राप्त भएको थियो। कार्यक्रमको केक प्रायोजन संस्थाका प्रमुख सल्लाहकार राम गुरुङ र संस्थापक उपाध्यक्ष तथा आमा प्रमुखका छोरीहरू यासिका गुरुङ तथा जेसिका गुरुङले प्रायोजन गरेका थिए। भरपूर मनोरञ्जन सहितको यो च्यारिटी कार्यक्रममा सहभागीहरूले आआफ्नो गच्छे अनुसार आर्थिक सहयोग गरेका थिए।
कार्यक्रमको अन्त्यतिर राफल लटरीको चिट्ठा खोलिएको थियो। पुरस्कार प्राप्त सबै खुसी भए, साथै नपाउनेहरूले मनोरञ्जन गरे। अध्यक्ष चन्द्रप्रसाद गुरुङको समापन धन्यवाद सहित कार्यक्रम राति 11 बजे समापन भएको थियो।
उपस्थित भइदिनु भएकोमा तपाईँहरू सबैलाई आभार व्यक्त गर्दै यूकेको मूल गुरु श्रद्धेय खेन रिम्पोछे श्री लामा गुरुज्यूको अब एकछिनमै यहाँभित्र प्रवेश हुने पुष्पमाला लगाएर गर्दछु।
ए ल ल एकदम धेरै स्वागत छ है।
त्यसर्थ तपाईँहरू सबै एक लाइन उभिदिन र श्रद्धेय गुरुज्यूलाई अभिवादन गरेर
त्यो आफ्नै लिए निकालेर त्यसरी पनि उहाँले भनेर।
आदरणीय सम्पूर्ण
Happy 10 years anniversary.
यतिखेर हाम्रो मूल गुरु श्री लामा गुरुज्यू चाहिँ आज हाम्रो डायमण्ड बुद्धिस्ट सेन्टरको च्यारिटी डिनर नाइटमा भर्खरै आउनुभएको छ। हजुर।
कृपया तपाईँहरू सबै आफ्नो स्थानमा बसिन म अनुरोध गर्दछु। धन्यवाद।
गर्नुहोला, किनभने समयको पाबन्दीले गर्दा सबैलाई सम्मान गर्दै एकमुष्टमा सम्बोधन गर्न चाहेँ। नमो बुद्धय, नमो धर्मय, नमो सङ्घाय। आजको यस कार्यक्रमको प्रमुख अतिथि तथा डिबिसी युकेका मूल गुरु श्रद्धेय श्री लामा गुरुङज्यू, साथै अन्य लामा गुरु, यहाँहरू सबैले आफ्नो कार्य व्यस्ततालाई टाँटी राखेर आजको यस महत्त्वपूर्ण तथा ऐतिहासिक कार्यक्रममा सहभागी हुनुभई यस कार्यक्रमको गरिमा शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैलाई मेरो व्यक्तिगत अनि सिङ्गो गुम्बाको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
र सिबिरा लामा कता कता हुनुहुन्छ?
आजको मुख्य अतिथि र यो संस्थाको मूल गुरु श्रद्धेय खेन रिम्पोछे गुरुज्यू, विशेष अतिथिज्यूहरू, संरक्षकज्यू र सम्पूर्ण डिबिसी युकेको आमन्त्रणमा पाल्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट नमन र फेरि पनि डायमण्ड बुद्धिस्ट सेन्टर युकेको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु।
सम्पूर्णमा नमस्कार तथा न्यानो अभिवादन। Respected Khen Rinpoche, distinguished guests, community leaders, sponsors, volunteers, ladies and gentlemen, a very good evening. योगेशजीले यहाँहरू सबैजनालाई welcome गरिसक्नु भएको छ, तर मेरो साइडबाट पनि योगेशजी, सूर्यजी लगायत सम्पूर्ण डायमण्ड बुद्धिस्ट सेन्टर परिवारलाई नै मलाई यस्तो हिस्टोरिक इभेन्टको पार्ट हुन चान्स दिनुभएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सञ्चालक तथा कार्यक्रम सञ्चालिकाज्यूलाई हार्दिक साधुवाद। नमो तस्सो भगवतो अरहतो सम्मा सम्बुद्धस्सो। काङ्गी तुजे न्यार्सुने तव थम्जे पाउँबेछिर ताम्बी छुने तेन्जेबा गौतम तेला छाछालो। डायमण्ड बुद्धिस्ट सेन्टर युकेको दशौं वार्षिक उत्सव कार्यक्रममा अध्यक्षज्यू, संरक्षकज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, सङ्घ संस्थाबाट उपस्थित हुनुभएका आदरणीय मान्यजनहरू, उपासिका, शान्तिप्रेमी महानुभावहरू, नेपालमा जन्मिनु भएको भगवान गौतम बुद्धको शिक्षालाई जीवन पद्धतिको रूपमा अनुसरण गर्ने उद्देश्यले डायमण्ड बुद्धिस्ट सेन्टर गुम्बा स्थापना भएको आज 10 वर्ष पुरा भएको यो ऐतिहासिक क्षणमा भगवान बुद्धले आफ्नो जीवनमा दिनुभएको सम्पूर्ण शिक्षाको सार नै जीवनमा कहिले पनि अकुशल कर्म नगर्नु, जीवनमा जति सक्दो कुशल कर्म गर्दै जानुहोस् र आफ्नो चित्तलाई सन्तुलित राख्नुहोस्। यो तीनवटा शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ। बुद्धले आफ्नो जीवनकालमा दिनुभएको सम्पूर्ण उपदेशको सार तत्त्व नै यो श्लोकले समेटिएको छ। सर्व पापस्य अकारणं कुशलस्य उपसम्पद सचित परियोदपनम इदं बुद्धानां शासनम भनेर यो एउटा श्लोकले बुद्धको सम्पूर्ण शिक्षालाई समेटेको बुझिन्छ।
आजका यस दशौँ वार्षिक डायमण्ड बुद्ध सेन्टर युकेका दशौँ वार्षिक उत्सवको अध्यक्षता गरिरहनुभएका आदरणीय दाई चन्द्रप्रसाद गुरुङज्यू, आजका प्रमुख अतिथि श्रद्धेय गुरु खेम्पो शिर लामा गुरुज्यू, विशिष्ट अतिथिज्यूहरू, धर्मगुरुज्यूहरू, संस्थापक अध्यक्षज्यू, ट्रस्टीज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, काउन्सिलरज्यू र आज पत्रकार मित्र, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमुज्यू, साथै तमु मेताका हाम्रा भाइ मिमकाजीज्यूलाई आज यस दशौं वार्षिक भेलामा हामीलाई निमन्त्रणा गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो गुरुङहरूको मात्र 5-6वटा गुम्बा स्थापना भइसकेको छ र यो गुम्बामा हामी एउटा समाजमा समाजसेवी भएको कारणले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य हाम्रो पछिको हाम्रो भाइ छोराहरूलाई, नाता नातिनीहरूलाई चाहिँ धर्म, भाषा, वेशभूषा, संस्कारको हस्तान्तरण गर्दै हाम्रो जाने हाम्रो दायित्व हो। र यो बुद्ध धर्म भनेको एउटा अहिंसाको धर्म पनि हो। यसले हामीलाई अघि नै हाम्रो प्रमुख अतिथिज्यूले भनिहाल्नुभयो, के गर्ने के नगर्ने, एउटा बुद्ध भनेको कसरी आयो भन्ने कुरा उहाँले चाहिँ विशेष रूपमा दिनुभयो। र खास त यो हामीलाई हाम्रो मेन गुरु खेम्पो श्री गुरु जस्तो हामीले पाएका छौँ। उहाँलाई हाम्रो तमुहरूको संस्कारको विषयमा थाहा छ, उहाँलाई हाम्रो तमुहरूले के गर्नुपर्दछ भन्ने उहाँलाई मूल थाहा छ, थाहा भएको ज्ञान भएको व्यक्तित्व हो। त्यसकारण हामीलाई एउटा भाग्यमानी पनि ठान्नु पर्दछ जस्तो मलाई लाग्दछ। भन्दै आजको जुन भेला भइरहेको छ, यसले पनि यो डायमण्ड बुद्ध सेन्टरलाई कुनै यो पैसा उठाउन र यो मोर्गेज फ्री गर्न सफल होस् भन्दै मेरो शुभकामना दिँदै आज यहाँबाट बिदा हुन्छु। धन्यवाद।
र कार्यक्रमलाई अगाडि कल्चरल्ली पनि अगाडि बढाउनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
स्वीकार पाल्नुभएका विशेष अतिथि आदरणीय तमुदी युकेका अध्यक्ष आदरणीय जुङ्गाजी दाई र भाउजूलाई पनि आसन गरिदिन म अनुरोध गरेँ। अनि भुलेको क्षमा गर्दछु। यसै गरी साउथ इस्ट रिजन तमुदीका अध्यक्ष आदरणीय शिरन दाई बिएमज्यू आसन गर्न अनुरोध गरेँ। यसै गरी फेदीखोला समाजका आदरणीय दाई हरि गुरुङज्यूलाई पनि आसन गरिदिन म अनुरोध गर्दछु। सहारा युकेका अध्यक्ष शारदा गुरुङज्यू र साथमा पूर्व अध्यक्ष मिनबहादुर गुरुङज्यू र बिसिसी युकेका आमा अध्यक्ष शारदा बहिनीज्यूलाई पनि न्यानो स्वागतसहित आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद। आसन गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much. सम्पूर्ण कलाकारहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो काउन्सिलरज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
र हेभेन पार्कका अध्यक्ष आदरणीय धन दाईलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद।
हार्दिक नमन गर्दै म सम्बोधनतिर नलाग्ने भनेर बाबुले भनिसक्नु भएको छ। यस संस्थाका अध्यक्ष महोदय, संरक्षकज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यहाँ उपस्थित मैले भन्नुपर्दा अग्रिम लाइनमा बस्नुभएका आदरणीय सम्माननीय सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यस हलभित्र हुनुभएका सज्जनवृन्द, दाजुभाइ तथा दिदीबहिनी, आमा बाबाहरू सम्पूर्णप्रति म एकमुष्ट नमन गर्दै आजको यो सुनौलो अवसर, यो गर्भिलो मौकामा यसरी उभिएर यो मञ्चबाट हजुरहरूको सामुन्ने दुई शब्द बोल्न पाउँदा म मात्रै नभइकन हामी सम्पूर्ण डायमण्ड बुद्धिस्ट सेन्टर युके परिवार तथा सम्पूर्ण बौद्ध धर्मावलम्बी धर्ममित्र, सङ्घमित्र हामी सबैको भाग्य हो। भन्दा टाढो भएको हुनाले आज उसको यहाँ ठुलो भूमिका थियो, त्यो भूमिका निभाउन ऊ असमर्थ भयो। यसप्रति म मेरो छोराको लागि हार्दिक क्षमा माग्न चाहन्छु। हामी सही बाटोमा हिँडौँ, हामीले सकारात्मक सोच गरौँ, हामी सङ्घमा लागौँ, हाम्रो गुरुको मार्ग आदरणीयहरूलाई चाहिँ हामीले फलो गरौँ र हाम्रो यो कामना अवश्य पनि पुरा हुनेछ भन्दै हामी एकजुट भएर हिँड्नु छ र बुद्धको उपदेशलाई हामीले पालना गर्नु छ। अवश्य पनि हाम्रो गुम्बा भगवान्लाई हामीले जसरी पनि हाम्रो
छ भनेर सोधेको थिएँ त त्यसको आन्सर चाहिँ एल्डरसट भनेर भन्नुभएको थियो फर्स्टमा। सो त्यो सुन्दाखेरि चाहिँ मलाई ओ my God, एल्डरसट भनेर भन्नुभयो। त्यसको नेक्स्ट डे नै म गुम्बा गएँ।
ममता मेरो अब गङ्गा जटा नेपालको लाग्छ नेपाली देशको पुर्खाको बसी जननी जन्मभूमि।
अनुरोध गरेँ र मेरो हात परिवारबाट हामीलाई 250 मन। त्यसै गरी आज हाम्रो माझमा फेरि नेपालबाट भर्खरै पाल्नुभएको यसै क्रममा 500 रुपियाँका
गरिदिनु भएकोमा दीपक थापाज्यूलाई मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ र उहाँहरूलाई सम्मान गर्नको लागि
म आजका विशेष अतिथि तमुदी युकेका अध्यक्ष आदरणीय
भलन्टियरहरूलाई पनि कृपया खाना।
म अनुरोध गर्छु। धन्यवाद।
हाम्रो कलाकारहरू हुनुहुन्छ, दीपक थापाज्यूले हामीलाई गाएर एन्टरटेन गरिदिनु भयो। दीपक थापाज्यू, सत्यप्रसाद प्रजापतिज्यू, सृजा श्रेष्ठज्यू, अनिस कोजुज्यूलाई हामी सम्मान गरिदिँदैछौँ। हाम्रो कलाकारहरूले गाइदिनुहुन्छ, बाजाहरू बजाइदिनुहुन्छ, त्यसैले हाम्रो संस्कृति जीवित छ। हामी देशबाट धेरै टाढा भए पनि हामीले हाम्रो बाजाहरू सुन्न पाउँछौँ, हाम्रो नाचहरू हेर्न सक्छौँ।
ऐतिहासिक उहाँहरूको जुन कला कृति संस्कार छ त्यो सधैँ जीवित छ र बेलायतमा पनि आइपुगेको छ र हामीले अर्को वर्ष भेटौँला। धन्यवाद।
बुद्धिस्ट सेन्टरमा आबद्ध हुनुभएको सम्पूर्ण धर्म मित्रहरूलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। विगतका दिनहरूदेखि अहिलेसम्म संस्थामा आउँदाखेरि, अहिलेसम्मको यो सेलिब्रेसन गर्न पाउँदाखेरि आफैले आफैलाई धेरै भाग्यमानी ठानिरहेको छु।